शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। आज हामी महत्त्वपूर्ण 50वटा प्रश्नहरू बीचमा रहेर छलफल गर्नेछौँ। यहाँहरूले अन्तिमसम्म यो भिडियोलाई हेरेर साथ दिनुहोला र कतिवटा प्रश्नहरू यहाँहरूले मिलाउन सक्नुहुन्छ, टिपोट गर्दै पनि अगाडि बढ्नुहोला। सुरु गरौँ। आजको पहिलो प्रश्न रहेको छ, विद्यालय सुधार योजना सिप कहिलेसम्म निर्माण गर्नुपर्ने व्यवस्था रहेको छ भनेर प्रश्न नम्बर 1 रहेको छ। यहाँहरूले सिप भनेको स्कुल इम्प्रुभमेन्ट प्लान हो। यहाँ अप्सनहरू रहेका छन्, शैक्षिक सत्रको सुरुदेखि 1 महिनाभित्र, शैक्षिक सत्रको सुरुदेखि 2 महिनाभित्र, शैक्षिक सत्रको सुरुदेखि 3 महिनाभित्र र शैक्षिक सत्रको सुरुदेखि 45 दिनभित्र भनेर यसरी दिइएको छ। यसबाट यहाँहरूलाई अनिवार्य प्रश्न सोधिने गर्छ। यसको सही जवाब रहेको छ अप्सन बी। हामीले जेठ बसान्तभित्र चाहिँ यसको तयारी गरिसक्नुपर्छ। अलिकति म यसको बारेमा पनि यहाँ सुधार गरौँ, छलफल गरौँ। विद्यालय सुधार योजना विवेशले स्वीकृत गर्ने गर्छ है। यो कसले बनाउँछ भन्यो भने पदीय रूपमा भन्यो भने प्रधानाध्यापकले बनाउँछ र संस्थागत रूपमा भन्यो भने फेरि विद्यालयले यो सिपलाई तयार गर्छ। यो शैक्षिक सुरु भएको 2 महिनाभित्र एक प्रति स्थानीय तहमा पेश गर्नुपर्ने हुन्छ। विद्यालय सुधार योजना सिप प्रक्रियामा प्रमुख 3 चरणहरू हुन्छन् है। प्रमुख 3 चरणहरू भनेका योजना निर्माण, कार्यान्वयन र समीक्षा हुन्छ। र यहाँनिर महत्त्वपूर्ण कुरा छ, सिप विद्यालय सुधार योजना कसले तयार पदीय रूपमा कसले तयार गर्छ भन्यो भने प्रधानाध्यापकले भनेर बुझ्नु पर्यो है। अब संस्थागत भन्यो भनेपछि संस्थाको हिसाबले कसले बनाउने हो भनेपछि विद्यालयले बनाउने हो। यो कुरालाई ख्याल गर्नु यहाँहरूले। प्रश्न नम्बर 2 रहेको छ, विद्यालयको विकासमा सामुदायिक सहभागिता अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो भनेको छ। अप्सन ए रहेको छ, शिक्षक कर्मचारी छनौट प्रक्रियामा अभिभावकको सहभागिता, विद्यालयको वार्षिक उत्सव तथा अभिभावक भेलामा आमन्त्रण, विद्यालय सुधार योजना निर्माण प्रक्रियामा अभिभावकको सहभागिता, सामाजिक परीक्षणको प्रतिवेदन सार्वजनिक एवं छलफल भनेको छ। यो त यहाँहरूले सहजै चाहिँ गर्न सक्नुहुन्छ। यी तीनवटा सबै पर्छन् भने हाम्रो शिक्षक कर्मचारी छनौट गर्ने कुरामा विद्यालय समुदायको सहभागिता हुँदैन। प्रश्न नम्बर 3 रहेको छ, विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचा विद्यालयको परिचयको पहिलो आधार कुन हो भनेको छ। अप्सन ए रहेको छ, प्राथमिक निर्धारण, प्राथमिकतालाई निर्धारण गर्ने, ऐतिहासिक पृष्ठभूमि, विद्यालयको स्पष्ट दृष्टिकोण, विद्यालयको कार्य तथा बजेट। यसको सही जवाब हो ऐतिहासिक पृष्ठभूमि। प्रश्न नम्बर 4 रहेको छ, विकेन्द्रित शिक्षा योजना अन्तर्गत सबैभन्दा तल्लो तहमा सञ्चालित योजना कुन हो भनेको छ है। विकेन्द्रित शिक्षा योजना अहिले चाहिँ के गरिन्छ त, स्थानीय तहले आफ्नो योजना बनाउँछ, केन्द्रले आफ्नो बनाउँछ हैन, सङ्घले बनाउँछ र फेरि चाहिँ विद्यालयले पनि आफ्नो योजना बनाउने गर्छ। त्यसकारण चाहिँ गाउँ शिक्षा योजना, नगर शिक्षा योजना, जिल्ला शिक्षा योजना, यो योजना के होला त विद्यालय सुधार योजना। सबैभन्दा तल्लो तहमा विद्यालयको सुधार हैन, त्यहाँको शैक्षिक, आर्थिक, भौतिक लगायतका कुराहरू के के छन् त्यसको सुधारका निम्ति बनाइने भनेको सबैभन्दा तल्लो निकाय भनेको विद्यालय हो। त्यो के योजना हो? विद्यालय सुधार योजना हो। प्रश्न नम्बर 5 रहेको छ, शिक्षकको पेसागत विकासको उद्देश्य के हो है। शिक्षकको पेसागत विकासको उद्देश्य के हो? शिक्षकलाई नयाँ ज्ञान र सिप प्रदान गर्नु, शिक्षकलाई प्रशासनिक काममा संलग्न गर्नु, शिक्षकको उपस्थिति वृद्धि गर्नु, शिक्षकको तलब घटाउनु भनिएको छ। यसको सही जवाब हो अप्सन ए, शिक्षकलाई नयाँ ज्ञान र सिप प्रदान गर्नु हो। साथीहरू, अत्यन्तै महत्त्वपूर्ण प्रश्नहरू छन्। यहाँहरूले चाहिँ यसको सेरोफेरोमा रहेर अध्ययन गर्नुभयो भने चाहिँ यहाँहरूले चाहिँ यो सफलताको सारथी पनि बन्न सक्छ। यो एउटा मोडेलको रूपमा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 6 रहेको छ, तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन हो? यहाँहरूले उत्तर बाल्यावस्थाको बारेमा यहाँहरूले पढ्नुहोला। यहाँहरूले गहन ढङ्गले यहाँहरूले चाहिँ किताबलाई पढेर अनि मात्रै चाहिँ यहाँहरूले टिकतिर आउनुभयो भने सजिलो हुन्छ। नक्कल गर्नु, दिवा सपना, बाल समूह निर्माण गर्नु, परिचयको खोजी भनिएको छ। यसको सही जवाब हो, यसको सही जवाब छ अप्सन सी, बाल समूह निर्माण गर्नु हो।
उत्तर बाल्यावस्थाको बारेमा गहन ढङ्गले चाहिँ बुझ्न जरुरी छ। यो चाहिँ उत्तर बाल्यावस्था 6 वर्षदेखि 10 वर्ष 12 वर्ष उमेर समूहलाई चाहिँ उत्तर बाल्यावस्था भनिन्छ हैन। यस अवस्थाका केटाकेटीहरूले दाँजोमा सामान्यतः 1 वर्ष ढिलो है, केटीहरूको के हुन्छ त, केटाहरूको केटीहरूको दाँजोमा सामान्यतया 1 वर्ष ढिलो उत्तर बाल्यावस्थाको के हुन्छ, अन्त्य हुन्छ हैन। यसलाई चाहिँ बच्चाहरूले चाहिँ खेल्नका लागि विशेष खेल समूह बनाउने गर्छन् हैन। अब उत्तर बाल्यावस्थाका चाहिँ आमा बुवाबाट प्रयोग गरिने नामको रूपमा पनि परिभाषित गरिएको छ। जस्तै आमा बुवाले के भन्छन् त, भद्दा उमेर भन्ने गर्छन्, झगडा गर्ने उमेर हैन, समस्यापूर्ण उमेर, फोहोरीको उमेर भनेर पनि चिन्ने गरिन्छ। एवं प्रकारले शिक्षाविदहरूले चाहिँ के भनेका छन् त, यो चाहिँ नाजुक अथवा संवेदनशील अवस्था भनिएको छ, प्रारम्भिक विद्यालयको उमेर भनिएको छ। अनि फेरि मनोवैज्ञानिकहरूका फेरि छुट्टै छन्। मनोवैज्ञानिकहरूले के भनेका छन् हैन, सादृश्यताको अवस्था हैन, सृजनात्मक उमेर, खेलको उमेर, समूहको उमेर भनेर यसरी परिभाषित गरेका छन्। यहाँहरूले विशेषताहरूलाई पढ्नुहोला। प्रश्न नम्बर 7 रहेको छ, विद्यालय र समुदायबीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ भनेको छ। विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक, शिक्षक अभिभावक सङ्घ, विद्यालयका शिक्षक है। विद्यालय र समुदाय बीच भन्यो भने के होला त, यसको सही जवाब रहेको छ अप्सन ए, विद्यालय व्यवस्थापन समितिको मुख्य काम हो चाहिँ समुदाय र विद्यालयलाई जोड्ने काम, सहसम्बन्धको विकास गर्ने काम। प्रश्न नम्बर 8 रहेको छ, तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ है। जुन समुदाय छ र अभिभावकको कुन कम अपेक्षा गरिन्छ। अप्सन ए रहेको छ स्थानीय क्षमता र सिपको उपयोग, कक्षा कोठाको शिक्षण सिकाइ, विद्यालयको नियमितता, विद्यार्थीको नियमितता, सामाजिक परीक्षण, सामाजिक लेखा परीक्षण भन्छ। यसको के होला त, अब चाहिँ समुदाय र अभिभावकको कम भूमिका रहने भनेको कक्षा कोठाको शिक्षण सिकाइ क्रियाकलाप हो, त्यसकारण अप्सन बी सही छ। प्रश्न नम्बर 9, विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन् भनेको छ। अप्सन ए रहेको छ शिक्षक विद्यार्थी र प्रशासन, विद्यालय प्रशासन, शिक्षक विद्यार्थी र समुदाय, शिक्षक विद्यार्थी र अभिभावक, र अप्सन डी रहेको छ माथिका सबै है। यहाँले पनि यसको पनि सही जवाबलाई अनुमान गरिसक्नुभयो होला। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको भनेको छ। औपचारिक सामाजिक संरचना भन्यो भने के होला त, शिक्षक, विद्यार्थी र विद्यालय प्रशासन। यसको सही जवाब हो अप्सन ए। प्रश्न नम्बर 10 रहेको छ, शिक्षक पेसागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तल दिइएका मध्ये कुन चाहिँ हो है। प्रश्न फेरि सुन्नुहोला। शिक्षक पेसागत विकासको अवधारणालाई, शिक्षकको पेसागत विकास गर्ने अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाई तलका मध्ये कुन हो है। यो मागमा आधारित हुन्छ, यो निरन्तर चलिरहन्छ, यो निश्चित समयावधिमा सञ्चालन हुन्छ र यो कार्यस्थलमै प्राप्त हुन्छ भनेको छ। अब नहुने नगर्ने के हो त भन्यो भने यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन डी, यो कार्यस्थलमै प्राप्त हुन्छ भनेको छ। पेसागत विकासका निम्ति मागमा आधारित हुन्छ हैन, कहाँ कुन के माग छ, यो निरन्तर चल्ने प्रक्रिया पनि हो, यो निश्चित समयावधिमा सञ्चालन हुन्छ। प्रश्न नम्बर 11 रहेको छ, पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ उपलब्धि र समय सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्यक्रम पूरा गर्न तयार गरिने योजना तलका मध्ये कुन हो है। यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ। अप्सन ए रहेको छ वार्षिक शैक्षणिक योजना, वार्षिक कार्यपात्रो, दैनिक पाठ योजना र एकाइ योजना है। पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ उपलब्धि, समय बीचको सन्तुलन हैन, हामीले समयमै पाठ्यक्रमलाई सिद्ध्याउनु सघाउनु पर्ने हुन्छ। त्यसकारण के होला त यो, यसको सही जवाब हो अप्सन ए वार्षिक शैक्षणिक योजना। प्रश्न नम्बर 12 रहेको छ, शिक्षण विधि भनेको तलका मध्ये कुन हो है। शिक्षण विधि भनेको शिक्षक र विद्यार्थीबीच हुने अन्तर्क्रिया, कुनै विषयको शिक्षणका लागि अपनाइने तरिका, शिक्षणका सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्य र माथिका सबै हुन् भनेको छ। यहाँहरूले गहन ढङ्गले अध्ययन गर्नुहोस् र अनुमान गर्नुहोस्। यसको सही जवाब हो अप्सन घ, माथिका सबै हुने नि है। शिक्षण विधि भनेको शिक्षक र विद्यार्थी बीचमा हुने अन्तर्क्रिया पनि हो, कुनै विषय शिक्षणका लागि अपनाइने तरिका पनि हो, शिक्षणका सिद्धान्तलाई व्यवहारमा उतार्ने कार्य पनि हो। त्यसकारण यसको सही जवाब अप्सन घ रहेको छ। प्रश्न नम्बर 13 रहेको छ, सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने, जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो भनेको छ। अप्सन ए रहेको छ सम्पादित पाठ्यक्रम, अप्सन बी रहेको छ मुख्य पाठ्यक्रम, अप्सन सी रहेको छ हासिल गरेको पाठ्यक्रम र अप्सन डी रहेको छ सुसुप्त पाठ्यक्रम। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन बी मुख्य पाठ्यक्रम हो। प्रश्न नम्बर 14 रहेको छ, विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यार्थी तथा अभिभावकको रुचि, अप्सन सी पाठ्यक्रम र अप्सन डी रहेको छ राष्ट्रिय लक्ष्य र प्राथमिकता है। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? यहाँहरूले यसको सही जवाब अनुमान गरिसक्नुभयो होला र यसको सही जवाब हो अप्सन सी पाठ्यक्रम है। विद्यालय तहको पाठ्यपुस्तक तयार गर्दा तलका मध्ये कसलाई गरिन्छ त? पाठ्यक्रममा आधारित रहेर पाठ्यक्रमलाई प्रमुख आधार मानिन्छ। पाठ्यक्रम नभइकन पाठ्यपुस्तक निर्माण हुँदैन। प्रश्न नम्बर 15 रहेको छ, शिक्षण विधिको छनौटमा तलका मध्ये कुनले प्रभाव पार्दछ? है, शिक्षण विधिको छनौट गर्ने कुरामा केले प्रभाव पार्दछ? शैक्षणिक उद्देश्य, पाठको प्रकृति र स्वरूप, शिक्षकको सक्षमता र अप्सन डी रहेको छ माथिका सबै है। अब विधिको छनौट गर्दा के होला त? शैक्षणिक उद्देश्य होला, पाठको प्रकृति र स्वरूप होला, शिक्षकको सक्षमता होला है। यसको सही जवाब यहाँहरूले अनुमान गर्नुभयो होला। यसको सही जवाब रहेको छ माथिका सबै है। शैक्षणिक उद्देश्य पनि उत्तिकै हुनु पर्यो, पाठको प्रकृति र स्वरूपलाई पनि ध्यान दिनु पर्यो, शिक्षकको सक्षमता पनि हुनु पर्यो। त्यसकारण यसको सही जवाब हो माथिका सबै। प्रश्न नम्बर 16 रहेको छ, विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? है, विद्यालय तहको पाठ्यक्रमलाई प्रभाव पार्ने भन्यो भने शिक्षा प्रशासक, अभिभावक, सामाजिक कार्यकर्ता, समकालीन समाज है। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व भन्यो भने यो के होला त? अप्सन यसको डी रहेको छ समकालीन समाज। प्रश्न नम्बर 17 रहेको छ, विद्यालयले पालन गर्नुपर्ने थप कर्तव्य कुन निकायले निर्धारण गर्छ? है, विद्यालयले चाहिँ पालना गर्नुपर्ने कि थप कर्तव्यहरू हुन्छन्, कार्यहरू हुन्छन्, त्यो कुन निकायले चाहिँ निर्धारण गर्छ? 1 प्रधानाध्यापक, जिल्ला शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति, अप्सन डी रहेको छ गाउँ शिक्षा समिति। यहाँहरूलाई यी प्रश्नहरू देख्दा निकै सजिला लाग्न सक्छन्, तर प्रश्नभित्र गम्भीरता लुकेको छ, त्यसकारण अत्यन्तै ध्यानपूर्वक यहाँहरूले चाहिँ अभ्यास गर्नुहोला। यसको सही जवाब रहेको छ अप्सन सी विद्यालय व्यवस्थापन समितिले गर्छ हैन। अब केही कुराहरू चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ थप गरेर कार्यान्वयन गर्ने कुराहरू हुन्छन्, ती कुराहरू विद्यालय व्यवस्थापन समितिले तय गर्छ। प्रश्न नम्बर 18 रहेको छ, तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? है, अब चाहिँ कुन सामग्री शिक्षकका लागि प्रमुख सहयोगी हो त? है, विशिष्टीकरण तालिका, पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। यो त यहाँहरूले चाहिँ मिलाउने नमिलाउने भन्ने प्रश्नै हुँदैन, त्यसकारण यसको सही जवाब रहेको छ अप्सन डी शिक्षक निर्देशिका। शिक्षक निर्देशिका भनेको शिक्षकको प्रमुख सहयोगी सामग्री हो। प्रश्न नम्बर 19 रहेको छ, कक्षामा अध्यापन गराइसकेपछि मूल्याङ्कन गर्दा एकजना विद्यार्थीमा सिकाइ सम्बन्धी समस्या देखा परिरहेको अवस्थामा कस्तो खालको अनुसन्धान गर्न उपयुक्त होला भनी सुझाव माग्ने शिक्षकलाई तलका मध्ये कस्तो अनुसन्धान गर्न सुझाव दिनुहुन्छ, दिनु उपयुक्त होला अथवा तपाईँले दिनुहुन्छ है। यो प्रश्न अस्ति र मावि तहको लाइसेन्समा पनि सोधिएको प्रश्न हो। यो अप्सन ए रहेको छ कार्यमूलक अनुसन्धान, यहाँ निर्माण भएको छ, गलत भएको छ, कार्यमूलक अनुसन्धान। अप्सन बी रहेको छ घटना अध्ययन, अप्सन सी रहेको छ लघु अनुसन्धान र अप्सन डी रहेको छ वृहत अनुसन्धान। यसको सही जवाब रहेको छ र अनुमान गरिसक्नुभयो होला। कुनै एउटा विद्यार्थीले पढाइसकेपछि दिने सुझाव भनेको के होला त? यो अप्सन बी रहेको छ। यसको सही जवाब हो घटना अध्ययन। प्रश्न नम्बर 20 रहेको छ, पञ्चवर्षीय योजना 2081-82 र 85-86 को अन्त्यसम्ममा अनुसन्धान तथा विकासमा कति प्रतिशत बजेट खर्च गर्ने लक्ष्य लिइएको छ? अप्सन ए रहेको छ कुल बजेटको 1%, अप्सन बी रहेको छ शिक्षाको बजेटको 20%, शिक्षाको बजेटको 10% र कुल बजेटको 2%। यसको सही जवाब छ अप्सन डी, कुल बजेटको 2%। प्रश्न नम्बर 21 रहेको छ, विशेष शिक्षक विद्यालयमा अनुपस्थित हुँदा सोको अनुभूति हुन नदिई कक्षा कोठामा विद्यार्थीलाई सिकाइ क्रियाकलाप सक्रिय रूपमा क्रियाशील गराउन तलका मध्ये कुन उपाय अपनाउनु उपयुक्त हुन्छ? विशेष शिक्षक नभएको, विशेष शिक्षक हुनुहुन्न, सोको चाहिँ उनीहरूलाई अनुभूति नहुने गरी है, नभएको अनुभूति नहुने गरी कसरी चाहिँ गर्न सकिन्छ भन्ने छ। प्रत्येक विद्यार्थीलाई मोबाइल चलाउन दिएर, विद्यार्थीहरूलाई कम्प्युटर प्रयोगशालामा अभ्यास गर्न दिएर, विद्यालयको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीलाई नै चलाउन दिएर, अप्सन डी विभिन्न विषयमा दिएको गृहकार्य गर्न लगाएर। यसको सही जवाब रहेको छ, यहाँहरूले पनि अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब रहेको छ अप्सन सी, विद्यालयको डिजिटल बोर्ड मार्फत विशेष शिक्षकले शिक्षण गरेको भिडियो विद्यार्थीहरूलाई नै चलाउन दिएर त्यो अनुभूतिलाई कम गर्न सकिन्छ। प्रश्न नम्बर 22 रहेको छ, सहयोगात्मक सिकाइमा शिक्षकको कस्तो भूमिका अपेक्षित हुन्छ, अपेक्षा गरिएको हुन्छ? विद्यार्थीलाई व्यक्तिगत रूपमा अध्ययन गर्न प्रेरित गर्ने, समूहगत कामको लागि मार्गनिर्देशन दिने, विद्यार्थीहरूलाई व्यक्तिगत परियोजना मात्र केन्द्रित गराउने, अप्सन डी रहेको छ विद्यार्थीलाई शैक्षिक कार्यक्रममा प्रतिस्पर्धी बनाउने। यो प्रश्नको पनि यहाँहरूले सही जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब छ अप्सन बी, समूहगत कामका लागि मार्गनिर्देशन गर्ने। प्रश्न नम्बर 23 रहेको छ, तलको कुन कुरा पत्ता लगाउन परीक्षण, पुनः परीक्षण विधि प्रयोग गरिन्छ? यो चाहिँ विश्वसनीयता, वैधता, चाहिँ वस्तुनिष्ठता र दक्षता यहाँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ र यहाँहरूलाई पढ्नुहोला। वैधता भनेको के हो, विश्वसनीयता भनेको के हो, वस्तुनिष्ठता भनेको के हो र दक्षता भनेको के हो। यसको सही जवाब हो परीक्षण र पुनः परीक्षण भन्यो भने अप्सन बी यसको सही जवाब रहेको छ, विश्वसनीयता। प्रश्न नम्बर 24 रहेको छ, बहुवैकल्पिक प्रश्नमा गलत विकल्पहरूमा आउने प्रतिक्रियाको प्रभावकारिता बारेमा कुन भनाइ उपयुक्त छ? एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु, एउटै गलत विकल्पमा थोरै प्रतिक्रिया आउनु, सबै गलत विकल्पमा बराबर प्रतिक्रिया आउनु र अप्सन डी रहेको छ माथिका सबै। यसको सही जवाब रहेको छ अप्सन ए, एउटै गलत विकल्पमा धेरै प्रतिक्रिया आउनु। प्रश्न नम्बर 25 रहेको छ, लेटर ग्रेडिङको आधारमा मूल्याङ्कन गर्दा कुन कुरालाई विशेष ध्यान दिनुपर्दछ? यो लेटर ग्रेडिङ सम्बन्धी यहाँहरूले चाहिँ पढ्नुहोला। यहाँहरूले विभिन्न चाहिँ क्षेत्रहरूमा पढ्नुपर्ने हुन्छ। लेटर ग्रेडिङ हैन, लेटर ग्रेडिङमा चाहिँ जस्तै मानौँ 90 देखि माथि, 80 भन्दा माथि कसरी मान्ने, अथवा 80 देखि नै 90 को बिचमा कति ग्रेड पोइन्ट हो हैन, यो कुराहरूलाई यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यसको अप्सन ए रहेको छ शिक्षकको मनोवृत्ति, अप्सन बी रहेको छ कक्षाको सङ्ख्यात्मक मूल्याङ्कन, अप्सन सी रहेको छ विद्यार्थीको उपस्थितिको आधार, ग्रेडको एकरूपता है। ग्रेडिङको आधार मूल्याङ्कन कुन कुरालाई विशेष ध्यान दिनुपर्छ भने विद्यार्थीको उपस्थितिको आधारलाई दिनुपर्छ। त्यसकारण यसको सही जवाब रहेको छ अप्सन सी। प्रश्न नम्बर 26 रहेको छ, उत्तेजना प्राप्तिको लागि पहिले प्रतिक्रिया देखाउने सिकाइ सिद्धान्त कुन हो? ए रहेको छ कार्यपरक, अप्सन बी शास्त्रीय, अप्सन सी प्रयत्न र भुल सिकाइ सिद्धान्त, अप्सन डी रहेको छ तहगत सिकाइ सिद्धान्त। के होला त? उत्तेजनाको प्राप्तिका लागि पहिले प्रतिक्रिया देखाउने भन्यो भने यो के होला त? यसको सही जवाब रहेको छ अप्सन ए कार्यपरक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 27 रहेको छ, वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहलेहरूले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ? अप्सन ए रहेको छ शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन बी रहेको छ विद्यार्थी गुणस्तर परीक्षण केन्द्र, अप्सन सी शैक्षिक गुणस्तर परीक्षण कार्यालय, अप्सन डी रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। यसको सही जवाब पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब रहेको छ अप्सन डी शैक्षिक गुणस्तर परीक्षण केन्द्रले अहिले गरिरहेको छ। प्रश्न नम्बर 28 रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072 मा शिक्षकको सक्षमता नसमेटेको पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन ए रहेको छ विद्यालयको रणनीति दिशा निर्माण, अप्सन बी रहेको छ कानुनी आधार तथा पेशागत आचार संहिता, अप्सन सी रहेको छ विषयवस्तुको ज्ञान र निरन्तर सिकाइ र पेशागत विकास। है, अब के होला त? हाम्रो शिक्षकका प्रारूप 2072 कतिवटा सक्षमताहरू छन्? 8वटा सक्षमताहरू छन्। ती 8वटा सक्षमतामध्ये के होला त? के होला है? यो कानुनी आधार तथा पेशागत आचार संहिता छ, विषयवस्तुको ज्ञान पहिलो हो हैन, निरन्तर सिकाइ र पेशागत विकास यो पनि हो, तर कुन हैन भन्दा अप्सन ए विद्यालयको रणनीति दिशा निर्माण चाहिँ यो होइन, यो नभएको यो हो। प्रश्न नम्बर 29 रहेको छ, पेशागत विकास तालिम कस्तो किसिमको तालिम हो? है, जो चाहिँ शिक्षकलाई पेशागत तालिम दिइन्छ विभिन्न चरणहरूमा, त्यो तालिम कस्तो प्रकारको तालिम हो त? 1 सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पुनर्जागरण तालिम र अप्सन डी पूर्ण ताजगी तालिम। है, यो अप्सनहरू हेर्दा उस्तै उस्तै छन्, तर यसको सही जवाब रहेको छ अप्सन ए सेवाकालीन तालिम हो। प्रश्न नम्बर 30 रहेको छ, शिक्षकको भूमिका कसरी गुणस्तरीय शिक्षाको विकासमा महत्त्वपूर्ण हुन्छ? अप्सन ए रहेको छ केवल पाठ्यक्रम पुरानै राख्नु, अप्सन बी नियमित प्रशिक्षणमा सहभागी भएर शिक्षण विधि सुधार गर्नु, विद्यार्थीहरूको कमजोरीलाई व्यवस्था गर्नु, कक्षा कोठाको वातावरण असुरक्षित बनाउनु। है, के होला त? शिक्षकको भूमिका कसरी गुणस्तरीय शिक्षाको विकासमा महत्त्वपूर्ण हुन्छ भन्यो भने यहाँले पक्कै पनि यो चाहिँ प्रश्नको सही जवाबलाई अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो अप्सन बी नियमित प्रशिक्षणमा सहभागी भएर शिक्षण विधिमा सुधार गर्नु हो। प्रश्न नम्बर 30 रहेको छ, 31 रहेको छ, समावेशी शिक्षा अन्तर्गत कुन पक्ष समाविष्ट हुन्छ? है, यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। अप्सन ए रहेको छ समावेशी कक्षा व्यवस्थापन, अप्सन बी रहेको छ समावेशी मूल्याङ्कन, अप्सन सी रहेको छ अनुकूल पाठ्यक्रम सामग्री र माथिका सबै। है, यो समावेशी शिक्षालाई यहाँहरूले अत्यन्त चाहिँ नजिकबाट हेर्नुहोला र मैले यस सम्बन्धी एउटा भिडियो पनि बनाएको छु। यो भिडियोलाई म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, यहाँहरूले त्यहाँबाट गएर समावेशी शिक्षाको बारेमा पढ्नुहोला र त्यो भिडियो हेरिसकेपछि यहाँहरूले अन्य भिडियोहरू हेर्नुपर्ने छैन र जुन प्रश्नहरू आउने हुन् ती प्रश्नहरू यस भिडियोबाट यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसको सही जवाब हो माथिका सबै। अब यो समाहित अथवा समावेशी शिक्षा भनेको के हो त भन्यो भने शिक्षाको अवसरबाट कोही पनि वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यका साथ हैन सबै वर्ग, पेसा, धर्म, लिङ्ग, वर्ण हैन, व्यवसाय, दलित, अन्धा, अपाङ्ग हैन, त्यस्तै गरेर चाहिँ बाल श्रमिकहरू होलान्, बालक सडक बालबालिकाहरू होलान्, जस्तै भौगोलिक रूपमा विकटता परेका हैन, सामाजिक सांस्कृतिक रूपमा चाहिँ पिछडिएका हैन, विविध खालका बालबालिकाहरूलाई के गर्ने त उनीहरूको आवश्यकता, रुचि, चाहनालाई के गर्ने ध्यान दिएर शैक्षिक वातावरण तयार गरेर दिइने शिक्षा नै के हो त समावेशी शिक्षा अथवा समाहित शिक्षा हो। यो के भएको थियो भने विशेष शिक्षा सम्मेलनबाट है, विशेष शिक्षा सम्मेलनमा चाहिँ सालामान्कामा भएको थियो यो 1994 जुन 7 देखि 10 सम्म त्यो विशेष शिक्षा सम्मेलनको अवधारणाबाट यो के गरेको हो त यो समाहित शिक्षालाई जोड दिएको पाइन्छ। र अन्य कुराहरू छन्, यो चाहिँ कतिवटा जिल्लाहरूमा लागू गरियो, कुन कुन जिल्लामा लागू गरियो, कतिवटा विद्यालयमा लागू गरियो हैन, यी सबै कुराहरूलाई यहाँहरूले चाहिँ त्यहाँ गएर पढ्नुहोला।
र यहाँहरूलाई सम्पूर्ण जानकारीहरू त्यहाँबाट प्राप्त हुनेछ। र समावेशी शिक्षा एकदम छोटो पाठ पनि हो र यसबाट चाहिँ यहाँहरूको प्रश्नलाई चाहिँ कतैबाट पनि नछुट्ने गरी यहाँहरूले पढ्नुहोला, मेरो शुभकामना छ। प्रश्न नम्बर 32 रहेको छ, नेपालको शिक्षा संरचना 3+4+3 तालिका कुनमा आधारित छ? शिक्षाको आयोग हैन, शिक्षा ऐन 2028, राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2011 र अप्सन डी रहेको छ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। 3+4+3 भन्यो भने यो के होला त? अप्सन बी रहेको छ शिक्षा ऐन 2028। प्रश्न नम्बर 33 रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तहका शिक्षकहरूको पेशागत विकास गर्ने जिम्मेवारी कसको हो? है, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार र शिक्षा तथा मानव स्रोत विकास केन्द्र। अब यहाँहरू यहीमा झुक्किनुहुन्छ। यो प्रायः चाहिँ लाउने भनेको शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा हो, त्यसकारण यसमा नझुक्किनु होला। यसको सही जवाब रहेको छ अप्सन बी रहेको छ प्रदेश सरकारले हो अहिले गर्ने। प्रदेश सरकारले शिक्षकको चाहिँ पेशागत विकास गर्ने मुख्य जिम्मेवारी भनेको अहिले प्रदेश सरकारलाई दिइएको छ राष्ट्रिय शिक्षा नीति 2076 अनुसार। प्रश्न नम्बर 34 रहेको छ, शिक्षकको वार्षिक तलबी विवरण पारित गर्ने गराउने काम कुन निकायको हो? है, वार्षिक तलबी विवरण राष्ट्रिय किताबखाना शिक्षक, अप्सन बी शिक्षक सेवा आयोग हैन, स्थानीय तह र सिबिसही भन्यो भने यसको सही जवाब रहेको छ अप्सन ए रहेको छ राष्ट्रिय किताबखाना शिक्षक। प्रश्न नम्बर 35 रहेको छ, दिगो विकासका सिद्धान्तहरूमध्ये तलका कुन हो? अप्सन ए रहेको छ समाजको दिगो विकास, अप्सन बी रहेको छ जैविक विविधताको संरक्षण, अप्सन सी रहेको छ महिला सहभागितामा वृद्धि, अप्सन डी रहेको छ सांस्कृतिक सम्पदाको संरक्षण। यसको सही जवाब रहेको छ अप्सन सी महिला सहभागितामा वृद्धि। प्रश्न नम्बर 36 रहेको छ, शैक्षिक सुशासनको सफलतामा कुन तत्त्व सबैभन्दा महत्त्वपूर्ण छ? अप्सन ए रहेको छ निर्णय प्रक्रियामा शक्ति दुरुपयोग, अप्सन सी रहेको छ केवल व्यक्तिगत लाभको खोजी, अप्सन सी रहेको छ नीति निर्माणमा सबै सरोकारवालाको सहभागिता र अप्सन डी रहेको छ निर्णय प्रक्रियामा पारदर्शिताको कमी। है, यी उस्तै उस्तै छन्, तर शैक्षिक सुशासनको सफलतामा कुन तत्त्व सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्यो भने यसको सही जवाब हो अप्सन बी नीति निर्माणमा सबै सरोकारवालाको सहभागिता। यो भयो भने के हुन्छ? सर्वस्वीकार्य हुन्छ हैन, शैक्षिक सुशासनलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउन सकिन्छ। प्रश्न नम्बर 37 रहेको छ, तलका मध्ये कुन चाहिँ नेतृत्व शैलीमा नेता र अनुयायीको शक्तिको अवस्था लगभग समान रहन्छ? अप्सन ए रहेको छ निरङ्कुश शैली, अप्सन बी रहेको छ प्रजातान्त्रिक शैली, डेमोक्रेटिक स्टाइल, अटोक्रेटिक स्टाइल, स्वतन्त्र शैली र अभिभावकीय शैली। है, नेतृत्व शैलीमा नेता र अनुयायीको भन्यो भने के होला त? यो के हुनुपर्छ? स्वतन्त्र शैली। यसको सही जवाब रहेको छ। प्रश्न नम्बर 38 रहेको छ, शैक्षिक सामग्रीको प्रयोग किन आवश्यक छ? है, हामीले शैक्षिक सामग्री शिक्षण सिकाइ क्रियाकलापमा हामीलाई शैक्षिक सामग्रीको किन आवश्यकता पर्दछ भन्यो भने अप्सन ए रहेको छ स्पष्ट धारणाको विकास गर्न, सिकाइलाई अर्थपूर्ण र दिगो बनाउन, विद्यार्थीहरूलाई उत्सुक, सृजनशील, क्रियाशील बनाउन र अप्सन डी रहेको छ माथिका सबै। स्पष्ट धारणाको विकास गर्न होला कि नहोला अनुमान गर्नुहोला, सिकाइ अर्थपूर्ण र दिगो बनाउन, विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउन। यसको सही जवाब यहाँहरूले अनुमान गरिसक्नुभयो होला। यसको सही जवाब हो माथिका सबै। स्पष्ट धारणाको विकास गर्नु, सिकाइ अर्थपूर्ण र दिगो बनाउनु, विद्यार्थीहरूलाई उत्सुक, सृजनशील र क्रियाशील बनाउनु। प्रश्न नम्बर 39 रहेको छ, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन हो? अप्सन ए रहेको छ शिक्षण विधि, अप्सन बी रहेको छ पाठ्यक्रम, अप्सन सी रहेको छ शिक्षण सामग्री, अप्सन डी रहेको छ अभ्यास। है, सिकाइ सहजीकरणका क्रममा शब्दको प्रयोग घटाई अर्थपूर्ण धारणाको विकास गर्ने, शब्दहरूको प्रयोगलाई घटाउने र अर्थपूर्ण धारणाको विकास गर्न सहयोग पुर्याउने विषय कुन होला त? यसको सही जवाब छ अप्सन सी शिक्षण सामग्री। प्रश्न नम्बर 40 रहेको छ, विद्यालयको सफलता वा असफलता प्रगतिको बारेमा निर्णय लिनु डट हो। प्रारम्भिक मूल्याङ्कनको उद्देश्य, निदानात्मक मूल्याङ्कनको उद्देश्य, निर्माणात्मक मूल्याङ्कनको उद्देश्य, निर्णयात्मक मूल्याङ्कनको उद्देश्य। विद्यार्थीको सफलता वा असफलता भन्यो भने है प्रगतिको बारेमा निर्णय लिने भन्यो भने के होला त? यो निर्णयात्मक मूल्याङ्कनको उद्देश्य हो। यसको सही जवाब छ अप्सन डी। अब हामी लाग्छौँ प्रश्न नम्बर 41 तिर। पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ? है, पाठ्यक्रमका विषयवस्तुको प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ भनेको छ। यसको अप्सन ए रहेको छ छोटो उत्तर आउने प्रश्न, short answer question. Option B विषयगत प्रश्न, सब्जेक्टिभ क्वेसन। अप्सन सी रहेको छ निबन्धात्मक प्रश्न र अप्सन डी रहेको छ वस्तुगत प्रश्न, ओब्जेक्टिभ क्वेसन। यसको सही जवाब रहेको छ अप्सन डी वस्तुगत प्रश्न, ओब्जेक्टिभ क्वेसन। पाठ्यक्रम विषय प्रतिनिधित्व गराई मूल्याङ्कन गर्न सक्ने गुण तलका मध्ये कुन प्रश्नपत्रमा हुन्छ भन्यो भने वस्तुगत प्रश्नमा। सरकारी कार्यालयमा टिप्पणी लेखनसँग मेल नखाने विषय तलका मध्ये कुन हो? अप्सन ए रहेको छ टिप्पणीमा सधैँ आफ्नो शाखा वा महाशाखाबाट मात्र राय लिए पुग्छ। टिप्पणी लेखनमा नउड्ने कालो मसीको प्रयोग गर्नु पर्ने हुन्छ। टिप्पणी प्रस्तुतकर्ताको स्पष्ट रूपले आफ्नो नाम, पद, दस्तखत, मिति, शाखा पनि लेख्नु पर्दछ। सुरु टिप्पणीकर्ताले अन्त्य गरेको टिप्पणीको भनेको छ। टिप्पणीमा सधैँ आफ्नो शाखा वा महाशाखाबाट मात्र राय लिए पुग्दछ। प्रश्न नम्बर 43 रहेको छ घटना अध्ययन र कार्यमूलक अनुसन्धानका सम्बन्धमा तल लेखिएका मध्ये चाहिँ कुन मिल्दो कथन हो? यहाँहरूले सर पढ्नुहोला र सही अप्सनलाई चाहिँ उ गर्नुहोला, टिक लगाउनुहोला। यसको सही जवाब छ अप्सन ए हो। घटना अध्ययन र कार्यमूलक अनुसन्धान उसले समान हुन्छ। यसको अप्सन ए रहेको छ। Which of the following is not a storage device? कुन स्टोर तल दिएका मध्ये कुन चाहिँ स्टोर गर्ने, भण्डारण गर्ने डिभाइस होइन, यन्त्र होइन भनेको छ। Hard disk, core i5, USB drive, SSD भनेको छ। यसको सही जवाब रहेको छ अप्सन बी। प्रश्न नम्बर 45 र 46 यहाँहरूले हेर्नुहोला। सूत्र रटेर हिसाब गर्नु कुन विधिको उदाहरण हो भनेको छ। यो निगमन विधि हो। यसरी 47, 48, 49 रहेको छ। Which of the following is not a characteristic of a computer भनेको छ। यसको चाहिँ इन्टेलिजेन्स क्वेसन सब हो। र व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरू क्रमबद्ध कुन कुन क्रम सही छ भनेको छ। यो उद्दीपक प्रतिक्रिया पुनर्बल हो, स्टिमुलस, रेस्पोन्स र रेन्फोर्समेन्ट हो। यहाँहरूलाई यस सेटले कतै न कतै सहायता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा अथवा संयोग टिभी एनपिएलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी भिडियो लाइक गरिदिन भने नभुल्नुहोला। र यहाँहरू आउनुहुन्छ, पढ्नुहुन्छ, तर भिडियोलाई लाइक गर्न छुटाइरहनु भएको हुन्छ। कृपया चाहिँ प्रोत्साहन स्वरूप च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक र कमेन्ट गरिदिनु होला। यहाँहरूको चाहिँ परीक्षा सफलतामुखी होस् र आगामी दिनमा म यस्तै प्रकारका भिडियोहरू र विषयवस्तुसँग सम्बन्धित विश्लेषण सहितका भिडियोहरू ल्याएर यहाँहरूमाझ उपस्थित हुनेछु। तबसम्मका लागि म बिदा हुन्छु। यहाँहरूको सबैको जय रहोस्। धन्यवाद।